काठमाडौं उपत्यकामा दुईवटा नयाँ अपार्टमेन्ट निर्माण हुने भएको छ। अपार्टमेन्ट निर्माणका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट राय सुझावका लागि वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयले 4 अर्ब रुपैयाँको लागतमा काठमाडौँको विशाल नगरमा 46वटा अपार्टमेन्ट इकाइको 10 तले भवन र 1.5 अर्बको लगानीमा कान्तिपथमा अपार्टमेन्ट सहित मिश्रित आवासीय भवन निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट राय सुझावका लागि सार्वजनिक गरेको हो। ओएसिस होटल प्रालीले काठमाडौँको कान्तिपथमा 16 तले वन वर्ल्ड अपार्टमेन्ट सहित मिश्रित आवासीय भवन निर्माण गर्ने भएको छ भने डिएलएफ गिन्स प्रालीले काठमाडौँ महानगरपालिका 4 स्थित विशाल नगरमा करिब 4 अर्ब रुपैयाँ लागतमा आधुनिक आवासीय अपार्टमेन्ट निर्माण प्रक्रिया अघि बढाएको छ। डिएलएफ गिन्स प्रालीले निर्माण गर्न लागेको अपार्टमेन्टमा 10-10 तले दुईवटा भवन हुनेछ, जसमा प्रत्येक भवनमा 23-23वटा गरी जम्मा 46 अपार्टमेन्ट इकाइ रहनेछन्। दुईवटै भवनमा दुईवटा भुइँतला रहनेछन् भने ती भुइँतला माथि थप 10 तला उठाइनेछ। 22,803 वर्गमिटर क्षेत्रफलमा फैलिने यस संरचनामा दुईवटा बेसमेन्ट रहनेछन्, जहाँ पार्किङ, इलेक्ट्रिक कोठा, शौचालय र प्यासेज जस्ता पूर्वाधार निर्माण गरिनेछ। प्रस्तावित निर्माण स्थल कुल 7 रोपनी 11 आना क्षेत्रफलमा रहेकाले यसले विशाल नगर क्षेत्रमा ठूला निजी आवासीय संरचनाको विकासलाई थप गति दिने अपेक्षा गरिएको छ। जग्गा खरिददेखि भवन निर्माणसम्मको कुल लागत 3 अर्ब 92 करोड 22 लाख 8,801 रुपैयाँ रहने प्रारम्भिक अनुमान प्रतिवेदनमा उल्लेख छ। यसैगरी ओएसिस होटल प्रालीले 16 तले वन वर्ल्ड अपार्टमेन्ट सहित मिश्रित आवासीय भवन निर्माण गर्ने भएको छ। आवासीय भवनको लागत 1 अर्ब 50 करोड रुपैयाँ अनुमान गरिएको छ। आयोजना निर्माण हुने कुल क्षेत्रफल 7 रोपनी 2 आना रहेको छ। कुल मिश्रित आवासीय भवनले ओगटेको जग्गाको क्षेत्रफल 1447 वर्गमिटर हुनेछ। यसैगरी मिश्रित आवासीय भवनको तलाको कुल क्षेत्रफल 22,709 वर्गमिटर हुनेछ। मिश्रित आवासीय भवनको आवासीय क्षेत्रका लागि 5208 वर्गमिटर क्षेत्रफल छुट्याइएको छ। व्यावसायिक क्षेत्रका लागि 8701 वर्गमिटर तथा खुला र हरियाली बनाइने क्षेत्रका लागि कुल जग्गामध्ये 59.64% जग्गा छुट्याइएको छ। मिश्रित आवासीय भवनको एउटा भवन रहनेछ, जसको उचाइ 52 मिटर हुनेछ। मिश्रित आवासीय भवनको भुइँ तलामा पार्किङ, जिम, कार्यालय, हल र लबी रहनेछ। पहिलो तलामा 8 र दोस्रो तलामा 9वटा पसल रहनेछ भने तेस्रो, चौथो, पाँचौं र छैटौं तलामा 5-5 वटाका दरले अफिस स्पेस रहनेछ। यसैगरी सातौं तलामा banquet hall, banquet kitchen, store room, meeting room र प्री फङ्सनल क्षेत्र रहनेछ। यसैगरी आठौं तलामा लाउन्ज र स्विमिङ पुल, रिसेप्सन र स्टाफ किचन रहनेछ। त्यसमाथिको 13औं तलासम्म हरेकमा 8वटा अपार्टमेन्ट रहनेछ। भवनको 2 तला भने भूमिगत रहनेछ, जहाँ सवारी पार्किङ हुनेछ।